डाक्टर साहब फेरि पनि नमस्ते गरेँ।
नमस्ते।
कस्तो चल्दैछ साउदी अरेबियामा?
साउदी अरबमा चाहिँ विशेष गरी रोज्नुको कारण के छ भने
सब जेनरल हामी यसरी बुझ्न सक्छौँ, नर्मल्ली हामीहरू हस्पिटल आइराख्दा डाक्टर सञ्जीव कुमारको बोर्ड देखिसकेपछि तपाईँको टोकन लिने बेलामा नाक, कान, घाँटी हाम्रो हरेक अङ्गहरू हुन्छ नि, कुनै पनि त्यस्तो नभइकन जेनरली पुरै हामी चाहिँ तपाईँसँग चेक गराउन सक्छौँ।
हजुर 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 जेनरल यहाँको सिस्टम अनुसार चाहिँ इकामा एक्सपायर भए नै इकामा चाहिँ इन्सुरेन्स हुँदैन। इकामा एक्सपायर भयो भने इन्सुरेन्स पनि एक्सपायर भएको हुन्छ।
अटोमेटिकली गयो। पहिलो नेपाली डक्टर र तपाईँले नगरे कसले गर्ने, तपाईँले हाम्रो ख्याल नराखे कसले राख्ने, यो तपाईँको एउटा दायित्व पनि बन्छ है।
हजुर हजुर
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। आजको भिडियो पनि पक्कै पनि विशेष रहनेछ। स्वास्थ्य क्षेत्रमा एउटा सम्मानित पेसामा रहनुहुने डाक्टर एमबीबीएस सञ्जीव कुमार भने उहाँको बारेमा भन्नुपर्दा साउदी अरबमा विगत 3 वर्षदेखि कार्यरत हुनुहुन्छ। बदर रबिया मेडिकल सेन्टरमा भने यो दमाम स्थित रहेको छ। तपाईँहरूको जानकारीको लागि अबको भलाकुसारी भने म उहाँसँग जोड्न चाहन्छु। डाक्टर साहब फेरि पनि नमस्ते गरेँ।
नमस्ते।
कस्तो चल्दैछ साउदी अरेबियामा?
साउदी अरेबियामा एकदम ठिक छ, अहिले मौसम पनि ठिक हुँदै गइरहेछ।
आजको बसाइमा म तपाईँको अनुभव हाम्रो साउदी अरेबियामा हुने सम्पूर्ण नेपालीहरूप्रति सेयर गर्ने चाहन्छु। डाक्टर साहब, पहिलो कुरा मलाई यो खुलाइदिनुहोस्, तपाईँको एमबीबीएस कति सालमा भएको थियो?
म एमबिबिएस चाहिँ 2012मा गरेको थिएँ।
2012, करिब 12-13 साल पहिला।
हजुर
12-13 सालको क्यारियरमा पक्कै पनि अन्य देशहरूमा पनि काम गर्नुभएको थियो होला।
हजुर हजुर। म एमबिबिएस पास गरेपछि 2-4 वर्ष चाहिँ नेपालमै काम गरेँ र त्यसपछि 1-2 वर्षको लागि म माल्दिभ्समा पनि गएर काम गरेर आएको छु।
हजुर, पहिलो विदेश भनेको मालदिप्स थियो।
माल्दिभ्स। हजुर
अब त्यसपछिको दोस्रो विदेश क्रममा चाहिँ अहिले साउदीमा हुनुहुन्छ।
हजुर हजुर
अनि लगभग यत्रो अनुभवमा
हजुर।
साउदी अरबले किन चोइस गर्नुभयो त नि?
साउदी अरबमा चाहिँ विशेष गरी रोज्नुको कारण के छ भने यहाँ नेपाली श्रमिक दाजुभाइहरूको सङ्ख्या उल्लेख्य मात्रामा रहेको देखिन्छ र खास गरी यहाँ अरू देशको तुलनामा चाहिँ आम्दानीको हिसाबले पनि एकदम होइन राम्रै छ र सुनेको पनि थिएँ कि यहाँ चाहिँ खर्च कमाइ हुन्छ तर खर्च त्यति छैन होइन, अनि ट्याक्स लाग्दैन, अनि कमाएको अधिकतर चाहिँ बचाउन सक्यो भने बचाउन सकिँदो रहेछ भनेर सुनेको थिएँ र आएर त्यस्तै अनुभव पनि गरेँ होइन।
सही हो। पक्कै पनि डाक्टर सम्मानित पेसामा हुनुहुन्छ, पक्कै पनि हो।
हजुर।
आउँदाखेरि पनि सायद फ्री अफ कस्ट नै हुन्छ कि?
सकभर अब त्यो आउँदाखेरि फेरि चाहिँ हाम्रो प्रोफेसनल भिसामा चाहिँ जम्मै कम्पनीले चार्ज तिर्नुपर्ने हुन्छ र चाहिँ एजेन्सीहरूले चाहिँ लिन चाह्यो भने अब लिन सक्दो रहेछ, तर राम्रो कन्सल्टेन्सीहरू मेन पावरहरू मिल्यो भने भेटायो भने तिनीहरूले चाहिँ फ्री अफ कस्ट आउने मान्छेसँग चाहिँ आउने डक्टरहरूसँग चाहिँ कुनै किसिमको चार्ज नलिने जानकारी गराउँछ।
हजुर। डाक्टर साहब बदर अल रबियामा 3 वर्षदेखि कार्यरत हुनुहुन्छ। तपाईँले विशेष गरी कस्तो कस्तो बिरामीलाई हेर्नुहुन्छ?
म चाहिँ खास गरी जेनरल फिजिसियन, म कहाँ आउने सकभर सबै प्रकारका बिरामीहरू आउँछन् र म सुरुमा चाहिँ सबै बिरामीहरू हेर्छु।
हजुर
इमर्जेन्सीमा आउने बिरामीहरू, ओपिडीमा आउने बिरामीहरू, सबै लगभग सबै बिरामीहरू हेर्नुपर्ने हुन्छ हाम्रो लेभलमा।
हजुर। भनेपछि डाक्टर साहब जेनरल हामी यसरी बुझ्न सक्छौँ, नर्मल्ली हामीहरू हस्पिटल आइराख्दा डाक्टर सञ्जीव कुमारको बोर्ड देखिसकेपछि तपाईँको टोकन लिने बेलामा नाक, कान, घाँटी हाम्रो हरेक अङ्गहरू हुन्छ नि, कुनै पनि त्यस्तो नभइकन जेनरली पुरै हामी चाहिँ तपाईँसँग चेक गराउन सक्छौँ।
हजुर हजुर हजुर। जेनरल हजुर। हामी सुरुमा चाहिँ जेनरली आउने बिरामीहरू जुनसुकै समस्या लिएर पनि आउन सक्नुहुन्छ, तर हामी त्यो समस्याको आधारमा हामी कहाँ कसरी र कुन ठाउँमा जाने र कुन डक्टरलाई भेट्ने, कुन डिपार्टमेन्टमा भेट्ने भनेर उपचारसहित सरसल्लाह पनि दिने गर्दछु।
हाम्रो गम्भीर प्रकृतिका रोगहरू हुन्छन्, जस्तै किडनी समस्या हुन्छ, फोक्सो कलेजोदेखि लिएर यो भनेको त हाम्रो गम्भीर समस्याको रोगहरू हुन्छ।
हजुर,
यसको बारेमा पनि तपाईँको सरसल्लाहसहित चेकअप हुन्छ?
हुन्छ। हामी कहाँ अब सुरुमा जुन समस्या जस्तै जुन लक्षणहरू बिरामीको लक्षणहरू लिएर आउनुहुन्छ, समस्या लिएर आउनुहुन्छ, त्यो लक्षणको आधारमा हामीहरू चाहिँ चेक जाँच गराउँछौँ, ब्लड टेस्टहरू, विभिन्न टेस्टहरू गराउँछौँ र त्यो टेस्टहरूको आधारमा डायग्नोसिस गरेर हामी चाहिँ सक्ने उपचार चाहिँ यही गरेर पठाउँछौँ र अल रबियाबाटै गरेर पठाउँछौँ।
हो रबियामै।
र नसक्ने जस्तै अब कुनै अपरेसन गर्नुपर्ने अवस्था भयो होइन, जस्तै भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था भेट्यो भने त्यस्तो खालको अब जस्तै ब्लडहरू चढाउनु पर्ने, जस्तै अब पथरीहरू भयो भने त्यसलाई अपरेसन गरेर गर्नुपर्ने समस्याहरू देखियो भने त्यस्तो बिरामीलाई हामीहरूले रिफरल पेपर बनाएर रिफरल पेपर दिएर हामीलाई हायर सेन्टरमा रिफर चाहिँ गरेर पठाउँछौँ।
हजुर हजुर। डाक्टर साहब, करिब 3 वर्षको अनुभव साउदीमा छ हजुरको।
हजुर,
वैदेशिक रोजगारमा साउदी अरबमा ठुलो सङ्ख्यामा नेपालीहरू आइ नै राख्छन् होइन?
एकदम। हजुर हजुर
यहाँको नियमअनुसार उहाँहरूको आइडी अकामा बन्नलाई 3 महिना करिब लाग्छ भने 3 महिना नपुग्दै उहाँहरू बिरामी परेमा तपाईँहरूले कसरी उहाँहरूलाई चाहिँ चेकअप गर्न सक्नुहुन्छ?
हजुर हजुर।
अकामा त हुँदैन, यहाँ त सबै एभ्रिथिङ अकामा हुने हो। अब यो हिसाबमा तपाईँहरूले केसम्म गरेर उहाँहरूको चेकअप लिन सक्नुहुन्छ?
अब यहाँको रुल अनुसार इकामा नबनेसम्म पासपोर्ट नै हुन्छ एज अ आइडी, र त्यो पासपोर्ट लिएर आएर त्यहाँ काउन्टरबाट आफ्नो फाइल, आफ्नो नामको फाइल ओपन गराएर अब जुन डाक्टरलाई भेट्नुपर्ने, जस्तै मसँग भेट्नुपर्ने भने मेरो ओपिडीमा आउनु पर्यो, मेरो नामको टोकन लिएर आउनु पर्यो र त्यो इकामा नभए पनि कन्सल्टेसन चाहिँ लिन सक्नुहुन्छ, त्यसमा कुनै गाह्रो हुँदैन।
जहाँसम्म इन्सुरेन्स कभर चाहिँ हुँदैन,
तर इन्सुरेन्स इकामा नबनेसम्म इन्सुरेन्स बन्ने हुँदैन।
नबनेसम्म इन्सुरेन्स बन्ने कुरो भएन।
तर कतिको चाहिँ इन्सुरेन्स बनिसकेका हुन्छ तर इकामा बनेर आएको हुँदैन र त्यस्तो बेलामा चाहिँ लिन सक्नुहुन्छ इन्सुरेन्सद्वारा। र कतिको अवस्थामा चाहिँ पासपोर्टमा चाहिँ इकामा नबनेसम्म इन्सुरेन्स पनि रिन्यू भएको हुँदैन र बनेको हुँदैन, तबसम्मको लागि चाहिँ जति पनि काम चाहिँ चेक जाँचहरू, कन्सल्टेसनहरू सबै चाहिँ क्यासमा गर्नुपर्ने हुन्छ। र पछि तपाईँ त्यो रिफन्ड चाहिँ कम्पनीबाट लिन सक्नुहुन्छ। कम्पनी अनुसारले कम्पनीले भनिसकेका हुन्छ कि म रिफन्ड दिन्छु भने त्यस्तो बेलामा चाहिँ त्यो लागेको खर्चहरू फिर्ता पाउन सकिन्छ। तर कतिपय अवस्थामा चाहिँ आफै पनि पेड गर्नुपर्ने हुन्छ।
जस्तै डाक्टर साहब, तपाईँ त तपाईँको यो विषयभन्दा केही बाहिर हुनसक्छ, यो सबै कुरा म्यानेजमेन्ट सायद एचआरले हेर्ने कामहरू हो, तथापि तपाईँको अनुभव सेयर गर्न भनिराखेको छु मैले।
हजुर
जस्तै अकामा बन्यो, कतिपय कम्पनी रेडमा हुँदाखेरि अकामा एक्सपायर भइजान्छ।
हजुर
कतिपय हाम्रो नेपाली दाजुभाइहरू चाहेर नचाहेर पनि कम्पनी छोडेर भाग्नु भएको छ होइन?
हजुर
त्यो हिसाबमा उहाँहरूलाई उपचार क्रममा त्यस्तो आवश्यकता परेमा अकामा एक्सपायर छ, त्यसको लागि केही गर्न सकिन्छ?
हजुर हजुर। अब यहाँको सिस्टम अनुसार चाहिँ इकामा एक्सपायर भए नै इकामा चाहिँ इन्सुरेन्स हुँदैन। इकामा एक्सपायर भयो भने इन्सुरेन्स पनि एक्सपायर भएको हुन्छ।
अटोमेटिकली गयो।
त्यस्तो अवस्थामा चाहिँ उपचार चाहिँ लिन सक्नुहुन्छ, सेवा चाहिँ लिन सक्नुहुन्छ, तर सबै चाहिँ आफ्नै खर्चमा क्यासमा चाहिँ गर्नुपर्ने हुन्छ। त्यो इन्सुरेन्सले पे गर्दैन,
इन्सुरेन्स सुविधाबाट पाइएन।
इन्सुरेन्स सुविधा पाउनु पाइएन।
जस्तै डाक्टर साहब, हामी यही टपिकमा छौँ, उपचारकै कसरी हुन्छ के हुन्छ यो क्रममै छौँ भन्दाखेरि जस्तै हाम्रो नेपाल सरकारबाट अनुदान स्वरूप 98वटा दबाई चाहिँ तपाईँको फ्रीमा दिने हाम्रो नेपाल सरकारको छ। जस्तै साउदीमा पनि साउदी सरकारले त्यस्तो कुनै दबाई फ्रीमा उपलब्ध गराउने त्यस्तो नोटिसहरू तपाईँसँग केही एक्सपिरियन्स त्यस्तो केही छ?
अब नेपालमा उपलब्ध गराए जस्तो त यस्तो लिस्टहरू त्यहाँ हामी कहाँ चाहिँ यो मेडिकल सेन्टरहरूमा चाहिँ आएको हुँदैन र थाहा पनि मलाई खास गरी त्यस्तो भित्रको कुरा चाहिँ थाहा छैन। तैपनि चाहिँ अब भ्याक्सिनहरू सम्बन्धी जति फ्रीमा हुन्छ नि भ्याक्सिनहरू, जस्तै सरकारले दिने भ्याक्सिनहरू, फ्लुएन्जा भ्याक्सिनहरू, त्यो रेबिज भ्याक्सिनहरू, अनि त्यसपछि के भन्छ यो कोरोनाको बेलामा दिने भ्याक्सिनहरू जति हुन्छ नि गभर्मेन्टबाट, र यो भ्याक्सिनहरू पनि महामारी हुने बेलामा अथवा एकदम प्रकोप बढेको बेलामा चाहिँ सरकारबाट चाहिँ फ्री अफ कस्ट लगाउने गरेको देखिन्छ, सुनिन्छ पनि, पाइएको पनि छ।
कोरोनाको बेलामा त 3 डोज फ्री थियो। भिडियोको अन्त्य अन्तमा छौँ। साउदी अरबमा 3 वर्षको अनुभव आफैले लिइसक्नु भएको छ भने अधिकांश नेपालीहरू साउदी अरबमा खाना कस्तो खाने, एउटा खाना नमिल्दाको कारणबाट पनि अलिकति फ्याट टाइपको अलिकति बडीमा आफ्नो त्यो मेन्टेन हुन गाह्रो, त्यसपछि रोगहरू पनि अटोमेटिक निम्तिएको हामीले चाहिँ त्यो पाइरहेका छौँ।
हजुर। हजुर हजुर हजुर।
यसबारेमा अलिकति प्रश्न, अलिकति तपाईँको एडभाइस राखिदिनुहोस् न।
अब साउदी अरबमा पक्कै पनि यहाँ फ्रेस खानाहरू त्यति नभएको, नपाइएकोले गर्दा अब फ्रोजन खानाहरू खानुपर्ने अवस्था हुन्छ। अब यहाँ के छ भने अधिकतर काम गर्नुपर्ने र ड्युटी टाइम नमिलेर अब खाने टाइम पनि छैन, सुत्ने टाइम पनि छैन र त्यो खाने त्यो सेड्युल नमिलेर अब होटलमा खानुपर्ने हुन्छ, कतिलाई ग्रुपमा मेसमा खानुपर्ने हुन्छ र त्यो खानेकुराहरू कसैलाई अब समस्या अनुसारको खानेकुराहरू मिलिरहेको हुँदैन।
कतिपय होटलमै खानुपर्छ।
त्यसले गर्दा पनि अब कुनै किसिमको अब जस्तै समस्याहरू आयो भने, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आयो भने मेन्टेन गर्न चाहिँ गाह्रो देखिन्छ। तैपनि मेरो सल्लाह अनुसार अब आफ्नो शरीर अनुसार शरीरलाई राम्रो हुने खानेकुराहरू खाँदा र एकदम फ्रेस खानाहरू खाँदा राम्रो चाहिँ पक्कै चाहिँ हुन्छ शरीरलाई।
मिलेसम्म चाहिँ
फ्रेस खानाहरू खाने,
सकिन्छ भने आफै बनाउने प्रयास।
आफै बनाउने फ्रेस खाना खाने र एकदम जस्तो अब जुन समस्या छ जे त्यो अनुसार खानाहरू खाँदा राम्रो हुन्छ। समस्याहरूलाई असर नपर्ने खानाहरू चाहिँ सकभर खानुपर्ने देखिन्छ।
हाम्रो छोटो कुराकानीमा हामी सबै कुरा समेटेर तपाईँ पनि प्रष्टसँग पार्न र मैले पनि सोध्न त्यति हामीलाई समय पनि नहोला र हामी सक्दैनौँ पनि।
हजुर
बरु तपाईँ सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ, बरु तपाईँको समय फुर्सद निकालेर सोसियल मिडिया त आजभोलि त एभ्रिवेयर होइन,
हजुर हजुर हजुर
अलिकति लाइभ हुन्छ अथवा भिडियो कन्टेन्ट बनाएर स्वास्थ्य सम्बन्धी है तपाईँले यो अलिकति अपडेट राख्नुभयो भने यसको बारेमा तपाईँ कतिको हेर्नुहुन्छ सोसियल मिडियातिर?
हजुर। अब सोसल मिडिया त आजकलको आवश्यकतै हो, सबैजना कनेक्टेड नै हुन्छ। तर खास गरी म अहिलेसम्म चाहिँ सोसल मिडियामा चाहिँ कन्टेन्टहरू बनाएर स्वास्थ्यसँग सम्बन्धित त्यस्तो कन्टेन्टहरू केही गरेको छैन, किनकि अब टाइम पनि मिलिरहेको हुँदैन, अब ड्युटी हुन्छ के हुन्छ,
फ्यामिलीसँग हुनुहुन्छ, टाइम उता स्पेन्ड हुन्छ।
त्यही भएर त्यस्तो त अब टाइम मिलेको छैन। तैपनि कुनै अब सल्लाह सुझाव लिनुपर्ने भयो मसँग चाहिँ अब सोसियल मिडिया छ, फेसबुक छ, व्हाट्सएप छ, जुनमा पनि सम्पर्क गर्न सकिन्छ कुनै।
पक्कै पनि तपाईँको यो सोसियल मिडिया सम्बन्धी हामी स्क्रिनमा पनि सेयर गर्ने प्रयास गरौँला र हामी यो पनि आशा राख्छौँ, किनकि तपाईँ साउदी अरबमा पहिलो नेपाली डक्टर र तपाईँले नगरे कसले गर्ने, तपाईँले हाम्रो ख्याल नराखे कसले राख्ने, यो तपाईँको एउटा दायित्व पनि बन्छ है।
हजुर हजुर
त्यो हिसाबमा सकभर एक्टिभ चाहिँ रहिदिनु हुन अनुरोध गर्दै अब भने बसाइको अन्त अन्तमा छौँ। यहाँ करिब साउदी अरबमा बस्ने नेपालीहरूमा स्वास्थ्य सम्बन्धी तपाईँको केही सन्देश के भन्न चाहनुहुन्छ?
हजुर। अब स्वास्थ्य नै धन हो भन्ने नारासहित अथवा मूल मन्त्रसहित यहाँ अब यो एकदम अत्यधिक गर्मी हुने ठाउँ छ साउदी अरब, र यहाँ अधिकतर कामको लागि नै आएको हुन्छ र कामको अनुसार अब त समय अनुसार अथवा समय कामले गर्दा टाइममा खान मिलेको हुँदैन, सुत्न मिलेको हुँदैन।
सही।
त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल गर्दै अब कसरी मेन्टेन गर्न सकिन्छ खाना र सुताइ, शरीरलाई पनि ध्यान दिनुपर्ने दिनको लागि चाहिँ समय निकाली शरीरलाई पनि एकदम ख्याल गरी, किनकि शरीर भए पो काम गर्ने त होइन। अब शरीरलाई राम्रो हेल्दी राख्यो भने पो काम गर्न जागर आउँछ त होइन।
शारीरिक व्यायाममा ध्यान दिनु पर्यो।
शारीरिक अब टाइममा खाने, टाइममा सुत्ने, टाइममा काम पनि गर्ने र त्यसपछि अलिअलि टाइम निकालेर शारीरिक व्यायामहरू अलि एक्टिभ हुने होइन, त्यस्तो गरिराख्यो भने शरीरलाई पक्कै पनि फाइदा गर्छ।
अकस्मात बिरामी परियो, साउदी अरबमा त प्रशस्त फार्मेसीहरू पाइन्छ नै, जस्तै हामी फार्मेसी गएर दबाई किनेर खाने पनि गर्दछौँ, यसको बारेमा के सल्लाह दिन चाहनुहुन्छ?
हजुर। सबभन्दा पहिला त अब बिरामी हुनुभयो भने अथवा कुनै मेडिकल सर्भिस चाहिँ लिन चाहनुहुन्छ भने सकभर त डक्टरसँग भेटेर अब सल्लाह सुझाव लिँदा राम्रो चाहिँ हुन्छ पक्कै। तर अब अकस्मात अब कुनै औषधि लिनु पर्यो भने अब सामान्य औषधिहरू जति फार्मेसीमा गएर लिन चाहनुभयो भने त्यहाँ फेरि अब यहाँ प्रिस्क्रिप्सन बिना औषधिहरू दिँदैन त्यति खास गरी। अब कुनै सामान्य अब टाउको दुखेको छ, जिउ दुखेको छ भने, रुगाखोकी लागेको छ भने त्यस्तो नर्मल्ली प्यानाडोलहरू पाउँछ पनि र त्यहाँ फार्मेसीले दिन्छ पनि।
नर्मली प्यानाडोल यहाँ चाहिँ
तर कुनै अब एकदम गम्भीर समस्याहरू भयो भने, अब छ भने त्यस्तो बेलामा चाहिँ फार्मेसीले कुनै पनि औषधि एलाउ गर्दैन दिनलाई। त्यसको लागि तपाईँलाई डाक्टरकै सल्लाह सुझाव र प्रिस्क्रिप्सनै चाहिन्छ। खास गरी नेपाल जस्तो एन्टिबायोटिक जहाँ तहाँ पाइने चाहिँ यहाँ सिस्टम छैन। यहाँ लिगली रूपमा पनि त्यो फार्मेसी जस्तो सुकै भए नै एन्टिबायोटिकहरू चाहिँ एकदम बिना प्रिस्क्रिप्सन चाहिँ उपलब्ध चाहिँ गराउन सक्दैन।
हस् त आजको संवाद हामी यतिमै टुङ्ग्याउने अनुमति पनि चाहन्छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो र आजको मेरो अतिथि एमबिबिएस डाक्टर सञ्जीव कुमारज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको बसाइ हामी यतिमै बिट मार्छौँ। तपाईँहरूको सल्लाह सुझावसहित कमेन्टमा राख्नुहोला। हामी आवश्यक अनुसार अर्को भिडियोमा डाक्टर सञ्जीव कुमारसँग जोडिने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हस् त धन्यवाद। नमस्कार डाक्टर साहब।
नमस्ते।